Hello guys, welcome to my new video. हजुरहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो कलेजको एमसिएच माइक्रो हेल्थ प्रोग्राम भइरहेको छ। सब गाइजहरू छ यहाँ, सब रेडी छ, प्रिपेयर छ, हेर्नु होला। आमा समूहबाट चाहिँ आउनु पालो भएर यहाँ आइसक्नु भएको छ। सबै यहाँ आमा समूहबाट यहाँ आइसक्नु भएको छ। यहाँ सबैले आफ्नो आफ्नो post micro health project on के हो यो डेङ्गु एन्ड वासिङको टेक्निकहरू चाहिँ सबै गरिरहेको छ। यहाँ ह्यान्ड वासिङ कसरी गर्ने, डेङ्गु डायबिटिजहरू कसरी गर्ने, के गर्ने भन्ने चाहिँ सम्पूर्ण यहाँ हुँदैछ। Let's guys, सारी सारी मग्ने आएको छन् यहाँ, सारी कुत्ता सुरुवाल सबैमा आएछन्। यहाँ आमा समूहहरू हुनुहुन्छ। यो चाहिँ चौतारीमा हुँदैछ। यहाँ हाम्रो सबै पिपलको रुखले शीतल दिइरहेको छ। यहाँ हातको टेक्निक सिकाइरहेको छ गाइजले। यहाँ हातै धोएको छैन यहाँ, होइन?
स्टेप छ नि, ह्यान्ड वासको स्टेप अहिले स्टेप गर्दै जब जुन बेला हामी डान्स गर्छौँ नि त्यति बेला यो देखाउँ, अनि त्यसपछि जुन मेन मेन छ हामी त्यो अहिले हातमा लिएर बस्छौँ।
हेर त ल डेङ्गु चाहिँ अहिलेको सिजनमै धेरै भएर अब चाहिँ यहाँ सबैको चाहिँ यहाँ पोस्टिङ टाँसिसकेको छ।
टिकटकमै पो देखाइयो।
यो पोस्टिङ टाँस्दाखेरि सम्पूर्णलाई यहाँ उ भएको छ। अब यहाँ कार्यक्रम स्टार्ट भइरहेको छ। उहिले चाहिँ कार्यक्रम आज सबै छन् यहाँ सम्पूर्ण यहाँ केटाहरू आदरणीय सबै यहाँ प्रोग्राम स्टार्टिङ भइरहेछ,
सम्पूर्ण स्वयंसेविकाहरू, यहाँ उपस्थित आमा समूहका आमाहरू।
स्टार्ट भइरहेछ। हाम्रो डान्स टोली चाहिँ यहाँ रेडी हुँदैछ। यो यहाँ दराम गुराम हो कि या कडाम कुरामबाट हो चाहिँ? ल यहाँ स्टार्टिङ चाहिँ डान्सबाट भइरहेछ। अलि त सर डान्स टोली।
त्यो छैन, यो दियो नि त।
यो देऊ न, यो देऊ।
नमस्ते सर, सन्चै हुनुहुन्छ?
नमस्ते नानी, म सन्चै छु, तिमीहरू सन्चै छौ?
सन्चै छ।
आज हामी बर्खाको समयमा डेङ्गु बढेको हुनाले आज हामी डेङ्गु पढ्न गइरहेको छौँ है त। के तिमीहरूलाई डेङ्गुको बारे थाहा छ?
मलाई थोरै थाहा छ।
भन त, के थाहा छ
डेङ्गु भनेको चाहिँ फिमेल मस्किटोले टोकेर हुन्छ।
भन। गुड गुड, धन्यवाद। यही नै हो डेङ्गु भनेको बर्खाको समयमा मच्छरले टोकेर हुने रोग हो। बर्खाको समयमा मच्छर हुने भएकाले फिमेल मस्किटोले टोकेर चाहिँ यो डेङ्गु बढ्छ। डेङ्गु भनेको सामान्यतया हामीलाई चाहिँ शरीरमा 81 ज्वरो बढ्नु हो, ज्वरो बढ्नु हो। यसलाई चाहिँ यसको कारणहरू चाहिँ डेङ्गु लाग्नुको कारण चाहिँ हामीले घर वरिपरि पानी जम्मा गरेर सरसफाइ नगरेर मच्छरहरू जम्मा हुन्छ। मच्छरहरू जम्मा भइसकेपछि त्यो मच्छरले चाहिँ मानिसलाई आक्रमण गर्छ, आक्रमण गर्छ, टोक्छ। त्यसले टोक्दा चाहिँ हामीलाई सामान्यतया चाहिँ ज्वरो आउँछ, त्यसलाई चाहिँ डेङ्गु भनिन्छ। डेङ्गु चाहिँ सामान्यतया 102 डिग्रीदेखि 5 डिग्रीसम्म चाहिँ ज्वरो आउँछ। अब हामीले चाहिँ यसलाई प्रिभेन्सन गर्नको लागि हामीले चाहिँ आफ्नो घर आँगन वरिपरि चाहिँ पानी जम्मा, फोहोर पानी जम्मा हुन नदिने, फोहोरलाई चाहिँ राम्रोसँग सही ठाउँमा राख्ने, अनि बर्खाको समयमा सुत्दाखेरि मस्किटो झुलको प्रयोग गर्ने, मस्किटो धुपहरूको प्रयोग गर्ने, यति नै हो। अरू त्यसको जथाभावी औषधिको सेवन गर्न नदिने, अरूको लागि चाहिँ नजिकै रहेको स्वास्थ्य चौकी अथवा हस्पिटलमा लैजाने। भन त अब के के बुझ्यौ?
डेङ्गु लाग्दा चाहिँ धामी झाँक्री जाने कि नजाने?
के भन्यो फेरि भन।
डेङ्गु लागेपछि धामी झाँक्री जाने कि नजाने?
डेङ्गु लागेपछि धामी झाँक्रीमा जानु हुँदैन। हामीले चाहिँ आफ्नो नजिकको रहेको स्वास्थ्य चौकी तथा अस्पतालमा जाने गर्ने। डेङ्गुले धामी झाँक्रीको कारणले सन्चो हुँदैन। यसलाई चाहिँ हामीले औषधिको सेवन गर्नुपर्छ। धामी झाँक्रीले सन्चो हुँदैन। ल आजलाई यति, अब यति नै हो। हस्।
यहाँ आमा बा
आइसक्यौ? अब हातमुख धोएर खाजा खाऊ है।
आज त्यो के अरे डायबिटिज नि हो।
ल अब छोरी बोल्न गइरहेको छन् यहाँ हाम्रो रोलमा, सरकार बोल्न गइरहेछन् बाको रोलमा।
अब चाहिँ साँझ भयो, अब केटाकेटी चाहिँ खेल्न जाने समय भएको छ है।
साँझ भएको अब छोरी चाहिँ घुम्न जाँदैछन्। के उसलाई थाहा छैन।
अर्को रोल अब यहाँ छोराछोरी खेल्न गइरहेका छन्।
दुवैजना साथी मिलेर चाहिँ खुल्ला मैदानमा खेल्न गएको छन्।
अब चाहिँ यहाँ खुल्ला मैदानमा दुईजना खेलिरहेको छ।
खुल्ला मैदानमा खेलिरहेको समयमा चाहिँ वरिपरि अब खाल्डाखुल्डीमा पानी जमेको हुनाले चाहिँ लामखुट्टेले टोक्न
यहाँ मच्छर त मच्छर मच्छरले टोक्यो, आछि आछि टोक्यो भने
मच्छरले टोके यार।
ल साथी अब घर जाउँ, धेरै मच्छर छ यहाँ।
यहाँ सबै सम्पूर्णहरू यता जम्मा भइरहेका छन्। ल अब चाहिँ यहाँबाट चाहिँ घर आउँदैछु, यहाँ घर आउँदैछ।
बेलुकापल्ट सब दुवैजना साथीहरू चाहिँ खेल खेलेर घरतर्फ लाग्छन्।
आमा म खेलेर आएँ।
अलि नजिक हुनुपर्छ।
ल ल हातमुख धोएर खाजा खाऊ है।
हस् हुन्छ।
बेलुकाको समय खाना खाएर दुवै परिवारमा चाहिँ अब बेलुका छोटो कुराकानी भइरहेको छ।
एउटा फ्यामिली त्यहाँ छ, एउटा फ्यामिली यहाँ छ, एउटा फ्यामिली हो।
नानी, आज स्कुलमा के पढ्यौ बाबु तिमीले?
आज स्कुलमा डेङ्गुको पढाइ भयो।
अनि डेङ्गुको बारेमा सरले के के भन्नुभयो अनि यहाँबाट कसरी बस्न सकिन्छ केही कुराहरू भन्नुभयो?
भन्नुभयो।
के भन्नुभयो भन त खै नानी।
डेङ्गु चाहिँ मस्किटोले टोकेर हुन्छ, लामखुट्टेले। अनि डेङ्गुको टोकाइबाट बाँच्नको लागि घर वरिपरि सफा राख्नुपर्छ, सुत्दा झुल लगाएर सुत्नुपर्छ, बाहिर निस्किँदा हात खुट्टा छोप्ने गरी ठुलो कपडा लगाएर निस्किनुपर्छ, अनि खाल्टाखुल्टी पार्नु हुँदैन, घर वरिपरिको खाल्टाखुल्टी भएकोलाई त्यो बन्द गर्नुपर्छ। त्यति हो।
ए हो र, राम्रो सिकेछौ आज। अब सरले भन्नुभयो अनुसार चाहिँ गर्ने है।
हस् हुन्छ।
ल ल नानी, अब सुत तिमी, भोलि स्कुल जानुपर्छ है।
हस् हुन्छ।
दिनको समय बित्छ, 2-3 दिनपछि चाहिँ अब अर्को परिवारको अप्सनाको परिवारमा चाहिँ अब अप्सनालाई चाहिँ कुनै रोग।
भयो भने
छोरी खाना खाने होइन, अब खाना खाने टाइम भइसक्यो। के भएर छोरी त्यस्तो हुन्छ, अब खाना खानुपर्छ। अब खोइ मलाई ज्वरो आउला जस्तै भएको छ, म खाँदिनँ।
छोरीलाई यहाँ ज्वरो आएर हैरान छ।
खोइ आज नानी स्कुल गएनन्?
खोइ अप्सना आएन, अब म बोलाउँछु सबियालाई। सबिया, आज स्कुल जाने होइन?
हजुर आमा, जान्छु। खोइ अप्सना अहिलेसम्म आएको छैन, म आफै जान्छु त्यसो भए।
ल ल जाऊ स्कुल जाऊ, ढिलो हुन्छ।
हजुर म जान लागेँ है।
घर फर्केर आउँछ अनि हामी जान्छौँ। ठिक छ।
आमा म आएँ है।
किन आएको?
म स्कुल जान्न, अप्सनालाई सन्चो छैन, म नि नजाने।
कहाँ त्यसो भनेर हुन्छ र? सबियाको बुवा सबियालाई सम्झाउनु त।
सबैको बा।
के भएछ नानीलाई?
खोइ बिरामी परेछ, उसको जिउ धेरै तातो थियो, ऊ नजाने, साथी नभएर अब म नि नजाने।
हो र, त्यस्तो भनेर कहाँ हुन्छ? के भएछ खै बुझेर आऊ त।